पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक केदार धिमालज्यूलाई। आजको यो बृहत मोटरसाइकल र्याली जुन हामीले यो संविधान दिवसको पूर्व सङ्घारमा हामीले यो विराटनगरमा हजारौँ हजारको मोटरसाइकल र्याली ल्याएर हामी आइपुगेको छौँ र उपस्थित सम्पूर्ण नेतागणहरू, संयुक्त सङ्घर्ष समितिका सबै घटकका नेतागणहरू र सम्पूर्ण आन्दोलनकारीहरू, यहाँहरू सबैलाई म हार्दिक सेवाका साथ, सम्मानका साथ यहाँहरूलाई म भन्न चाहन्छु कि जय पहिचान। अझ कसेर भन्न चाहन्छु जय पहिचान। अझ कसेर भन्नुहोस् जय पहिचान। धन्यवाद। यो मैले अघि पनि भने, यो संविधान दिवसको पूर्व सङ्घारमा हामीले यो मोटरसाइकल र्याली गरेर, यसको आयोजना गरेर हामीले के चाहिँ छ नि यो एउटा उद्देश्य र के चाहिँ कारण हो भनेर चाहिँ हामीले यहाँ देखाउन चाहेको छौँ भने, सबैभन्दा पहिलो कुरो त हामी यो गणतन्त्र चोकमा, यो गणतन्त्र चोक जुन चाहिँ हिजो महेन्द्र चोक भनेर भनिएको थियो, त्यो महेन्द्र चोकलाई हिजोको चाहिँ छ नि ठुला ठुला चाहिँ हाम्रो चाहिँ 62 63का आन्दोलन पछाडि, यस पछाडिका चाहिँ अन्य आन्दोलनहरू र यसमा गणतन्त्रदेखि लिएर सङ्घीयता पक्षधर, गणतन्त्र पक्षधर, लोकतन्त्र पक्षधर र धर्मनिरपेक्ष पक्षधरले यहाँ महेन्द्रको शालिगलाई एक यहाँ चाहिँ जसरी ढालेर एउटा चाहिँ यसलाई गणतन्त्र चोक चाहिँ छ नि यो चाहिँ घोषणा गरिएको छ। त्यो गणतन्त्र चोकबाट हामी चाहिँ छ नि के चाहिँ उद्घोष गर्न चाहन्छौँ भन्दाखेरि हामी गणतन्त्र विरोधी होइनौँ, हामी धर्मनिरपेक्ष विरोधी होइनौँ, हामी सङ्घीयता विरोधी होइनौँ, हामी समग्रमा लोकतन्त्र विरोधी होइनौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि हामीलाई यहाँ चाहिँ कता कता चाहिँ छ नि धर्मनिरपेक्षको नाममा हामीलाई चाहिँ छ नि एक किसिमले हामीलाई चाहिँ छ नि एउटा चाहिँ नि जातीय र एउटा साम्प्रदायिक रूपले चाहिँ हामीलाई चाहिँ छ नि अर्थ्याउन खोजिएको छ। हामीले भन्न चाहन्छौँ कि हाम्रो यो संविधानमा विभिन्न चाहिँ असहमति हुँदाहुँदै पनि हामी चाहिँ छ नि भन्न चाहन्छौँ कि हामी लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षलाई जसरी चाहिँ छ नि यो चाहिँ आन्दोलनले एउटा निर्दिष्ट गरेको छ, त्यो अनुसार चाहिँ संविधानमा लेखिएको छ, त्यसलाई यो दलहरूले, यहाँको चाहिँ विभिन्न चाहिँ राजनीतिज्ञहरूले र सँगसँगै चाहिँ छ नि राज्यले चाहिँ यसलाई चाहिँ नि इमान्दारीका साथ चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरोस् र चाहिँ हाम्रो चाहिँ छ नि सङ्घीयताको मूल मर्म जुन चाहिँ एउटा पहिचान छ, त्यो पहिचानलाई चाहिँ कमसेकम चाहिँ छ नि इमान्दारिताका साथ स्वीकारेर त्यसलाई चाहिँ छ नि कार्यान्वयन चाहिँ छ नि यो सबै जनताले चाहिँ देख्ने गरी र हिजोको आन्दोलनले निर्दिष्ट गरेको कुरालाई पुरा गर्ने गरी चाहिँ गरियोस् भन्नको लागि हामीले यो गणतन्त्र चोकबाट आज चाहिँ उभिएर यो चाहिँ कोण सभा गर्दैछौँ। र म भन्न चाहन्छु यहाँ चाहिँ छ नि होइन कोशी नामकरण जसरी भयो, कोशी नामकरण महेन्द्रकालीन नामकरण हो र महेन्द्रकालीन कसरी ढलेको छ भन्दाखेरि हिजो चाहिँ एक किसिमले चाहिँ तानाशाही तन्त्रले, तानाशाही ढङ्गले तपाईँको चाहिँ छ नि विभिन्न चाहिँ छ नि पञ्चायती शैलीमा यहाँका चाहिँ आदिवासी जनजातिहरू, उत्पीडितहरू, दलितहरू लगायतका चाहिँ नि तिनका चाहिँ एउटा चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म, हिन्दू धर्म भनेर चाहिँ एउटा चाहिँ छ नि नामकरणहरू चाहिँ छ नि एउटा यो अञ्चलहरूको नामहरू र चाहिँ विभिन्न चाहिँ यो पाँच विकास क्षेत्रका नामहरू जसरी चाहिँ गरे, त्यसैको चाहिँ छ नि एउटा त्यसलाई चाहिँ बिउत्याउने गरी एउटा बिउत्याउने सन्देशमा चाहिँ अहिले चाहिँ यो नामकरणहरू चाहिँ कोशी लगायत चाहिँ विभिन्न चाहिँ यहाँ विभिन्न प्रदेशहरूको नामकरण भएको छ। र हामीले हाम्रा चाहिँ छ नि होइन आन्दोलनहरूले हामीले भनेका थियौँ कि हामीले यहाँ चाहिँ पहिचानमा आधारित नामकरणहरू गर्नुपर्छ। यहाँका ऐतिहासिक पृष्ठभूमि, यहाँका प्राचीन चाहिँ छ नि सभ्यता र यहाँका बहुसांस्कृतिक त्यो संस्कृतिलाई सम्मान गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। यी कुराहरूलाई तपाईँको चाहिँ एकाएक चाहिँ छ नि यहाँ चाहिँ यो अघिल्लो प्रदेश सभाले जसरी चाहिँ छ नि आँट गरेका थिएनन्, हाम्रो आन्दोलनकारीहरूले हाम्रो चाहिँ छ नि आन्दोलनले उनीहरूले आँट नगर्दा नगर्दै दोस्रो पटकको चाहिँ छ नि जुन चाहिँ यो आन्दोलनमा जुन चाहिँ छ नि यो आन्दोलनलाई असम्मान गर्दै यसलाई चाहिँ छ नि तपाईँको चाहिँ बायस गर्दै हिक्मत कार्कीको चाहिँ एउटा चाहिँ छ नि त्यो एउटा चाहिँ सरकारले र 82 सांसदहरूले त्यो रातारात चाहिँ छ नि डकैती शैलीमा नामकरण गर्यो।
पछाडि हामी निरन्तर आन्दोलित छौँ र हामी चाहिँ छ नि होइन अहिले चाहिँ छ नि यस्तो अवस्थामा पुगेका छौँ कि यो अहिले यो सरकार जस्तो चाहिँ हाम्रो आन्दोलनको कारणले हिक्मत कार्कीको सरकार ढल्यो। ढलिसके पछाडि त्यस पछाडि त्यो सरकारले बहुमत प्राप्त गरेन। बहुमत प्राप्त नगरिसके पछाडि विभिन्न चाहिँ छ नि होइन मत विश्वासको मतहरू प्राप्त गर्न सकेन। नसकिसके पछाडि त्यस पछाडि सरकारले स्थायित्व प्राप्त गरेन। त्यस कारणले गर्दा विराटनगर केन्द्रित हाम्रो आन्दोलनहरू भएन। तर विराटनगर केन्द्रित आन्दोलन नभए पनि हाम्रा चाहिँ छ नि विभिन्न चाहिँ थाकथलहरूमा 82 सांसदहरूलाई हामीले चाहिँ त्यहाँ उसको गाउँ र उसको चाहिँ निर्वाचन क्षेत्र चाहिँ हामीले चाहिँ त्यहाँ उनीहरूलाई रोकिराखेका छौँ र उनीहरूलाई हामीले चाहिँ छ नि होइन त्यहाँ प्रवेश गर्न चाहिँ बन्द गरिराखेका छौँ। त्यस्तो अवस्थामा अहिले आएर म यहाँहरूलाई भन्न चाहन्छु कि यो अहिलेको हिक्मत कार्कीको सरकार पनि अझै चाहिँ छ नि बहुमत प्राप्त गर्ने या चाहिँ विश्वास प्राप्त गर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र चोकबाट हामी घोषणा गर्न चाहन्छौँ कि हिक्मत कार्कीको सरकार या अर्को चाहिँ कुनै पनि सरकार आएर भोलि चाहिँ छ नि जब चाहिँ बहुमत गर्छ, बहुमत प्राप्त गर्छ, त्यस पछाडि आउने सरकारले यो आन्दोलनले माग गरेको जुन चाहिँ छ र त्यस पछाडि कार्यक्रममा नामाकरण गर्नुपर्नेछ। त्यो नामाकरण चाहिँ छ नि त्यो पहिलो सभाले त्यहाँ चाहिँ छ नि त्यो सम्बोधन गर्नुपर्छ। यदि गरिएन भने हामी यहाँ गणतन्त्र चोक मात्रै होइन, अहिले चाहिँ छ नि कसरी चाहिँ यहाँ हामी रोकिएका छौँ शान्तिपूर्ण ढङ्गले। सरकार जसरी चाहिँ डराएको छ, दुई दुई महिनासम्म चाहिँ यहाँ चाहिँ एउटा डरको कारणले गर्दाखेरि यहाँ एक किसिमले त्यसरी निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञालाई हामीले सम्मान चाहिँ गरेका छौँ, तर यो चाहिँ छ नि झापामा चाहिँ 500 1501 जनाको चाहिँ एउटा चाहिँ युवा जस्ता पहिचानको लागि युवा घोषणा भयो। त्यो घोषणा पछाडि सरकार दुई दुई निषेधाज्ञा गरेको छ। यो हाम्रो एउटा जित पनि हो। यो चाहिँ देशमा चाहिँ छ नि होइन हाम्रो चाहिँ यो आन्दोलनको डरले सरकार चाहिँ छ नि होइन यहाँ चाहिँ लक लक चाहिँ छ नि यहाँहरू माझमा राख्न चाहन्छु र म भन्न चाहन्छु अर्को यो जब चाहिँ सरकार चाहिँ आउँछ, सरकार चाहिँ स्थायित्व प्राप्त गर्ने बित्तिकै हामी चाहिँ छ नि होइन योभन्दा ठुलो चाहिँ छ नि एउटा चाहिँ मास ल्याएर यदि चाहिँ छ नि होइन हाम्रो चाहिँ आन्दोलनलाई अवहेलना गरियो भने यहाँ आएर चाहिँ छ नि होइन हामीले चाहिँ यो प्रदेश सभा फेरि पनि हामी घेर्छौँ र फेरि पनि चाहिँ मुख्यमन्त्रीको कार्यालयहरू घेर्छौँ र उनीहरूलाई चाहिँ छ नि यो एउटा चाहिँ छ नि यो उहाँहरूलाई एकदम चाहिँ इमान्दारीका साथ र यो चाहिँ यो पहिचानलाई र यो सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने कुराहरूमा उहाँहरू चाहिँ सिरियस हुनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। यदि त्यसो गरिएन भने सरकार तपाईँको चाहिँ छ नि त्यो सरकार ती प्रदेश सभा सदस्यहरूलाई हामी चाहिँ छ नि होइन ठाउँ प्रवेश मात्रै होइन, थुप्रै ठाउँमा चाहिँ प्रदेशमै हामी चाहिँ छ नि होइन राख्नु, प्रदेशमै प्रवेश पनि हामी बन्द गर्न सक्छौँ। त्यो कुरा पनि घोषणा गर्न चाहन्छु। र हाम्रो अहिलेको आन्दोलनको कुरा गर्दाखेरि हाम्रो चाहिँ छ नि होइन यो आन्दोलनलाई हेपिएर तपाईँको चाहिँ छ नि होइन विशेष किसिमले चाहिँ यहाँ चाहिँ एउटा विभिन्न यो पार्टीहरूको चाहिँ छ नि आन्तरिक कार्यक्रमहरू, विभिन्न चाहिँ पार्टीहरूको चाहिँ आफ्नो चाहिँ आन्तरिक चाहिँ छ नि होइन त्यो भेलाहरू, यो भेलाहरूको नाममा चाहिँ त्यहाँ चाहिँ प्रदेश सदस्यहरू त्यहाँ छिर्ने कामहरू गरिरहेको छ। अर्को त्यहाँ सँगसँगै तपाईँको चाहिँ छ नि होइन हामी कुनै पार्टीप्रति लक्षित होइन, तथापि हाम्रो आन्दोलनलाई हेप्ने, हाम्रो आन्दोलनलाई अपमान गर्ने, हाम्रो आन्दोलनलाई गाली गलौज गर्ने त्यो जुनसुकै होस्, त्यो चाहे प्रधानमन्त्री होस्, पूर्व प्रधानमन्त्री होस्, सरकार होस् अथवा चाहिँ छ नि जस्तो सुकै नेता होस्, तिनको विरुद्धमा हामी चाहिँ छ नि होइन जहिले पनि उनलाई चाहिँ छ नि होइन हामीले चाहिँ हाम्रो चाहिँ क्षेत्रहरूमा उनलाई 82 प्लस कति हुन्छ त्यति चाहिँ छैन त्यतिजनालाई चाहिँ हामी चाहिँ रोक्छौँ र उनीहरूलाई चाहिँ प्रवेश निषेध गर्छौँ। यस्तै क्रममा त्यहाँ क्षितिज थेबे चाहिँ छ नि त्यहाँ धनकुटामा गएर त्यहाँ चाहिँ छ नि एक किसिमले चाहिँ लिलाममा गाली, यो पहिचानवादीहरूलाई गाली गर्यो। त्यस पछाडि धनकुटाका केही साथीहरूले चाहिँ छ नि उहाँहरूलाई प्रवेश निषेध गर्यो। त्यो सन्दर्भमा उहाँहरूलाई 5-5 जनालाई चाहिँ छ नि झुटा मुद्दा लगाइयो र झुटा मुद्दा लगाइसके पछाडि त्यस पछाडि फेरि धरानमा आएर त्यहाँ पनि फेरि चाहिँ छ नि क्षितिज थेबेलाई रोक्ने काम गर्नुभयो। क्षितिज थेबेलाई त्यहाँ चाहिँ प्रवेश गर्न नदिने, 5 जनालाई चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई त्यो माथि 5 जनालाई चाहिँ त्यो झुटा मुद्दा खारेज गर्नुपर्ने मार्क्स चाहिँ त्यहाँ अवरोध चाहिँ हाम्रो चाहिँ धरानमा भएको थियो। र त्यसै सन्दर्भमा म यस बस्नेत पनि क्षितिज थेबेसँगै म धनकुटामा चाहिँ कार्यक्रममा गएको थिएँ। र त्यसमा केवल क्षितिज थेबेलाई मात्रै छोड्यौँ, उनलाई हामीले रोकेनौँ। नरोकिसके पछाडि महेश बस्नेतले ठान्यो कि म चाहिँ यति बडेमानको सर्वशक्तिमान चाहिँ छैन एउटा चाहिँ अजङ्गको प्राणी हो, त्यस कारणले मलाई चाहिँ सकेन भन्ने उनलाई लागेछ। र धरानमा युवा सङ्घमा आएर युवा सङ्घको कार्यक्रममा उनले यहाँ चाहिँ छ नि यो प्रदेश कुनै चाहिँ छ नि होइन तपाईँहरूको बाउले दिएको वीरता होइन, तपाईँहरूको आमाले चाहिँ छ नि दिएको त्यो दाइजो पनि होइन भनेर उहाँले चाहिँ छ नि त्यहाँ खुलेआम चाहिँ चुनौती दिनुभएको छ। म चुनौती दिन चाहन्छु महेश बस्नेतजीलाई, यो कोशीको कुरा होइन, यो देश चाहिँ के उसको वीरता हो त? के महेश बस्नेतले चाहिँ यो देशलाई चाहिँ आफ्नो चाहिँ पेवा ठानेको छ, आफ्नो बाउको चाहिँ छैन होइन त्यो चाहिँ नि व्यक्तिगत सम्पत्ति ठानेको छ? त्यो होसियार भन्न चाहन्छु र उनलाई भन्न चाहन्छु कि यो एक नम्बर प्रदेशमा अब अर्को थप एकजना चाहिँ छ नि उनलाई यो प्रवेश नदिने, यहाँ चाहिँ छ नि प्रवेश निषेध दिने गर्ने कामहरू चाहिँ अबको पहिचानवादीले हाम्रो आन्दोलनले उनलाई पनि छ नि त्यहाँ चाहिँ एउटा कालो सूचीमा चाहिँ राखेको कुरा घोषणा गर्न चाहन्छु। उनलाई हामी यो एक नम्बर प्रदेशमा यहाँ चाहिँ छैन प्रवेश गर्न हामी दिँदैनौँ, यो कुराहरू चाहिँ राख्न चाहन्छु। र सँगसँगै भन्न चाहन्छु महेश बस्नेतलाई, महेश बस्नेतले यो एक नम्बर प्रदेश भूमिलाई यो चाहिँ छ नि कुनै वीरता या कुनै चाहिँ दाइजो जसले चाहिँ चाप्लुसी गरेर प्राप्त गर्छ वीरताहरू, त्यसो होइन। यो एक नम्बर प्रदेशको चाहिँ यहाँका आदिवासी जनजातिहरू, यहाँका किराँतीहरू, यहाँका चाहिँ छैन प्राचीन समयदेखि बस्ने चाहिँ यहाँका चाहिँ बासिन्दाहरूको यो चाहिँ आफ्नो चाहिँ पुर्ख्यौली सम्पत्ति हो, पुर्ख्यौली भूमि हो। त्यस कारणले गर्दाखेरि वीरता भनेको चाहिँ उनी जस्ता चाहिँ छैन होइन विभिन्न चाहिँ प्रपञ्च रचेर विभिन्न चाहिँ राज्यको चाहिँ त्यो शक्तिलाई दुरुपयोग गरेर उहाँ चाहिँ प्राप्त गर्छ। यहाँका किराँतीहरू, यहाँका चाहिँ छैन आदिवासी जनजातिहरू त्यस्ता क्याटेगोरीमा पर्दैनन्। यो कुरा पनि उनलाई हेक्का रहोस् भन्न पनि चाहन्छु म चाहिँ। र सँगसँगै म भन्न चाहन्छु उहाँलाई यो चाहिँ छ नि विभिन्न तरिकाले हामीलाई हेप्ने, यो चाहिँ छ नि यो प्रदेश नम्बर 1 मा हाम्रै चाहिँ आदिवासी जनजातिहरूलाई प्रयोग गरेर उनले छ नि होइन यो देश, यो प्रदेश नम्बर 1लाई उनको आफ्नो चाहिँ त्यो भक्तपुर जस्तो चाहिँ नठानोस् भन्ने पनि म चाहिँ चुनौती दिन चाहन्छु। र म योभन्दा धेरै कुराहरू महेश बस्नेतको विषयमा म गर्न चाहन्न। र सँगसँगै यो सँगसँगै अरू चाहिँ छ नि होइन जति पनि त्यो हामीलाई गाली गर्ने, हामीलाई चाहिँ छ नि होइन हाम्रा पहिचानलाई, पहिचान पक्षधरलाई हामीलाई छ नि होइन एउटा चुनौती चाहिँ छ नि जो जसले दिन्छ ती चुनौती दिनेहरू ती सबै चाहिँ छ नि होइन बढार्न चाहिँ हामी सफल छौँ, सफल हुन्छौँ। र त्यसलाई छ नि होइन ठिक लगाउन पनि एक नम्बर प्रदेशवासी र पहिचानवादीहरू तयार हुन्छौँ र त्यो सामर्थ्य हामीसँग छ भन्ने पनि उद्घोष गर्न चाहन्छु। छ कि छैन भन्नुहोस्? छ। त्यस कारणले गर्दाखेरि यो खबर चाहिँ उहाँ चाहिँ छ नि होइन जो जसले हामीलाई यो खालको चाहिँ छ नि चुनौती दिन्छ उनकोमा चाहिँ छ नि होइन पुगोस् भन्ने पनि म चाहिँ राख्न चाहन्छु। र त्यस पछाडि हामी चाहिँ छ नि होइन यो हाम्रो आन्दोलनलाई जब स्थायित्व प्राप्त गर्छ त्यसपछि हामी अझै छ नि हाम्रो चाहिँ आन्दोलन अझ चाहिँ कडा रूपले अगाडि बढ्नेछ। र सँगसँगै के हो भने यो गणतन्त्र चोकमा बसेर चाहिँ संविधानमा चाहिँ जुन केही हाम्रो चाहिँ विशेष कुराहरू अटाइएको छैन, हाम्रो चाहिँ अधिकारहरू त्यहाँ चाहिँ राखिएको छैन, हाम्रो अधिकारहरू चाहिँ त्यहाँभित्र चाहिँ छ नि जसरी चाहिँ नि त्यहाँ चाहिँ नि हामीलाई छलकपट गरिएको छ, लेखिएको छ, लेखिएर पनि तपाईँको चाहिँ कार्यान्वयनमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सकिएको छैन। त्यो विषयमा यही ठाउँबाट चाहिँ छ नि त्यो संविधानको, त्यो सङ्घीयताको र हाम्रो अधिकारहरूलाई चाहिँ छ नि त्यहाँ चाहिँ संविधान संशोधन सहित त्यसलाई चाहिँ छ नि होइन त्यहाँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने पनि छैन होइन। यो चाहिँ सरकार र हाम्रा चाहिँ छ नि नेताहरू र राजनैतिक दलहरूलाई सिरियस चाहिँ हुनुहोस् भनेर पनि म भन्न चाहन्छु। र यति भन्दै चाहिँ यहाँ चाहिँ सुन्दर हरैसामा पर्सि युवा सङ्घको त्यहाँ लोकतान्त्रिक जनजाति महासङ्घको चाहिँ त्यहाँ चाहिँ कार्यक्रम हुँदैछ असोज 10 गते। र त्यहाँ चाहिँ एउटा चाहिँ आएको छ, त्यहाँ एउटा ब्यानर आएको छ, त्यसमा पनि कोशी प्रदेश चाहिँ भनेर लेखिएको छ। हामीले विज्ञप्ति मार्फत आफ्ना चाहिँ भर्सनहरू सुनाइसकेको छौँ। त्यस कारणले गर्दाखेरि लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ उनीहरूलाई हामी भन्न चाहन्छौँ कि यो कुनै पनि छैन होइन केपी ओली जस्ता या चाहिँ छ नि महेश बस्नेत जस्ता तिनका एउटा चाहिँ दास जस्तो भएर या तिनको चाहिँ मतियार जस्तो भएर ती कार्यक्रम कोशीलाई चाहिँ छ नि त्यहाँ चाहिँ अनुमोदन गर्ने या कोशीलाई चाहिँ ब्यानर चाहिँ त्यहाँ बनाउने कामहरू नगरियोस्। यदि त्यस्तो गर्छ भने हामी चाहिँ छैन त्यहाँ चाहिँ धरानमा जसरी चाहिँ हामीलाई हेपियो त्यसको जवाब हामी चाहिँ छैन त्यहाँ 10 गते चाहिँ दिन चाहन्छौँ, 10 गते दिन्छौँ। त्यस कारणले गर्दा।
जनजातिको चाहिँ लोकतान्त्रिक भनेर यस्ता चाहिँ छ नि विभिन्न चाहिँ सङ्घहरू संस्थाहरू चाहिँ छ नि जो पार्टीको चाहिँ एउटा चाहिँ छ नि भातृ सङ्गठन छ, तिनले हिम्मत गर्नुपर्छ कि आफ्नो पार्टीभित्र कमसेकम चाहिँ छ नि अधिकारका कुराहरू, भाषाका कुराहरू, संस्कृतिका कुराहरूदेखि लिएर पहिचानको कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ ठुलो चाहिँ विद्रोह गर्नुपर्छ। र म भन्न चाहन्छु कि त्यो लोकतान्त्रिक त्यो आदिवासी जनजाति महासङ्घले त्यो 10 गतेको दिन कसैले पहिचानको चाहिँ छैन विरुद्धमा र कोशीलाई अनुमोदन गर्ने चाहिँ विषयमा चाहिँ त्यहाँ चाहिँ हामीले गाली गलौजहरू गरियो भने त्यो लोकतान्त्रिक त्यो आदिवासी जनजाति महासङ्घले त्यसले त्यसको कठालो समातेर त्यहाँ चाहिँ यो चाहिँ एक नम्बर प्रदेशको चाहिँ भूमिमा चाहिँ उनलाई चाहिँ यो पछार्नुपर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु र तिनलाई त्यो पनि चाहिँ खबरदारी गर्न चाहन्छु। यति भन्दै चाहिँ यहाँहरू सबैलाई फेरि पनि हाम्रो चाहिँ आह्वानमा चाहिँ यहाँ चाहिँ सफलतापूर्वक यसरी चाहिँ यहाँ आइदिनु भएको छ। टाढो टाढो ठाउँबाट चाहिँ यहाँ चाहिँ आएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एक किसिमले चाहिँ राम्रो चाहिँ सन्देशहरू चाहिँ हामीले प्रवाह गर्न खोजिसकेका छौँ। यसको लागि सबैलाई चाहिँ म हार्दिक धन्यवाद प्रकट गर्दै म बिदा चाहन्छु। धन्यवाद। जय पहिचान, जय पहिचानवादी।
धन्यवाद छ जुझारु युवा नेता किराँत राई।